Welcome back to my channel. साथी हो, के छ हालखबर? आरामै हो सबैजना? ल फेरि पनि तपाईँहरूको सामु मैले नयाँ भिडियो लिएर आइसकेको छु। स्वागत छ फेरि पनि तपाईँलाई मेरो भ्लगमा। ओके, ल साथी हो, आज चाहिँ अब यहाँ के देखिरहनु भयो होला, देखेर कोदालो पनि देखिरहनु भयो होला, कहाँ पो लिएर हिँडेको कोदालो भनेर सोचिरहनु भयो होला है। धेरै सोच्नु पर्दैन। मैले चाहिँ अब आज त्यो परतिर त्यहाँ पैनी सैनी खन्ने पनि के के भन्ने कुरो गर्दै थिएँ क्या। के भयो फेरि? अनि हो ठ्याक्क तोरीबारी चाहिँ यस्तो छ है। हाम्रो चाहिँ तोरी अब फुलिसकेर अब झरिसक्यो फुल। अब त्यता चाहिँ ट्याक्क पहेँलै छ ल्याम्म पारेर है। के आवाज आइरहेछ क्या गाइज। आज चाहिँ म होइन अब ट्याक्क लाएर चाहिँ म उता पैनी सैनी के के गर्ने भन्ने कुरो गर्दै थिएँ। त्यहाँनिर चाहिँ जा भन्ने पठायो मलाई होइन। अनि त्यहाँनिर चाहिँ अब यसो सघाइदिनु पऱ्यो नि त होइन, पैनी बनाउन ओर्न अब के गर्न हुन्छ त्यहाँनिर पैनी सरसफाइ गर्ने भन्ने कुरो गर्दै थिएँ। अनि त्यही भएर म लागेको फरुवा यहाँ कोदालो बोकेर होइन, तर मान्छे चाहिँ कोही छैन कि जस्तो लागिरहेछ मलाई। सो let's see, हेरौँ के हुन्छ, छन् कि छैनन्, त्यहीँ गएर थाहा हुन्छ। भरे एक्लै एक्लै हान्नु पऱ्यो भने त बर्बाद हुन्छ नि हौ साथीहरू। अनि यता चाहिँ ठ्याक्क खुल्लाएर दामी मौरीहरू घुमिरहेछ, हेर्न सक्नुहुन्छ मौरीहरू उडिरहेछ है। सक्क सिनेमेटिक त बबाल आउँछ होला यहाँनिर ल्याम्म सर्ट लाएर सर दामी। ल ठिक छ, ल ठिक छ। र ल्याम्म पारेर पैनी सैनी सरसफाइ के के कार्यक्रम छ अब त्यहाँनिर चाहिँ ल्याम्म पारेर सबै त्यो सक्नुपर्ने हुन्छ कार्यक्रम। साथी यस्तो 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 फल कसलाई थाहा छ, थाहा छ कि छैन हौ? कसैले देख्नु भएको छ छैन यस्तो फलहरू? यसलाई चाहिँ भन्छ नेवारोको फल होइन। नेवारो पहिला पहिला चाहिँ पाहाडतिर हुँदाखेरि चाहिँ टन्नै खाइन्थ्यो क्या, खानु पनि मिल्थ्यो क्या। यस्तो यत्रो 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 हुन्थ्यो, ठुल्ठुलो हुन्थ्यो, रातो हुन्थ्यो, अनि त्यहाँभित्रको खानेकुरा हुन्छ क्या। हो त्यस्तोहरू खानेकुरा टन्नै खाइन्थ्यो यार पहिला पहिला। गुलियो हुन्थ्यो, गुलियो हुन्थ्यो, त्यो दामी हुन्थ्यो क्या, खतरा हुन्थ्यो त्यो। अहिले चाहिँ यो चाहिँ खानु मिल्दैन होला सायद, यो चाहिँ खानु मिल्दैन जस्तो लाग्यो मलाई। त्यो खानु मिल्ने भएको म खाइसक्थेँ अघि नै है, ल्याम्म पारेर सब टाकटुक पारेर म खाइसक्थेँ। भिडियोलाई हेर्दै गर्नु होला अन्त्यसम्म है, म देखाउँदै जानेछु, बनाउँदै जानेछु। यो चाहिँ हाम्रो खेत, यो सिधा देखिएको परतिरसम्म। अनि यता पनि पर त्यो मान्छे हिँड्दैछ नि, देख्नु भएको छैन? हो, त्यो यहाँदेखि सिधै सिधै पर पर परसम्म हुन्छ हौ। तर मान्छे चाहिँ छैनन् कि जस्तो लागिरहेछ मलाई। गाह्रो पर्ला जस्तो छ त हौ हाच्छिउँ आएर त। यहाँनिर चाहिँ खोला छ क्या साथी हो, यो चाहिँ वाइल्ड ठुलो खोला छ होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्क उता माथि कहाँबाट आउँछ क्या, यहाँ परसम्म पर चाहिँ बाँध छ, अनि यहाँ चाहिँ खोला। यो अहिले चाहिँ अलिक अस्ति त पानी थिएन, अहिले फेरि बढे जस्तो छ पानी होइन त त्यहाँ। अनि यहाँ गाईबस्तु पुरा चराइरहेछन्। अनि त्यो यहाँनिर पहिला बल पनि खेलिन्थ्यो क्या हामी, पुरा फुटबल खेलिन्थ्यो। अनि अहिले त कोही मान्छे पनि छैन क्या खेल्ने। खोला छ यहाँ पौडी खेल्न टन्नै आइथ्यो यार पहिला पहिला। यहाँ भन्दा नि उता बाँध छ कि, बाँधतिर चाहिँ दह्रो जाइन्थ्यो क्या पौडी खेल्नु। अब शनिबार शनिबार छुट्टी हुन्छ, शनिबार शनिबार छुट्टी भइसकेपछि त अब सबैजना फ्री भएपछि के गर्ने, जाने। अनि पुरा त्यो उयो के अरे चैत वैशाखको बेलामा क्या पुरा टन्नै गइन्थ्यो यार खेल्नु। अनि त्यो गोरु गाई गोरु अब पानी गाई गोरु अब राँगा भैँसी के के हुन्छ नि त, पानी खुवाउनलाई अब खोलामा ल्याउँछन्। अनि त्यो बेला त अब यता खेततिर ठोक्छ क्या त्यो गाईबस्तुहरू। अनि त्यही भएर त्यो खोलामा पानी खुवाउन ल्याएको बेला चाहिँ ठ्याक्कसँगले ल्यायो, अब तिनीहरूले पानी खुवाउन्जेल अब खेल्यो, पौडी हानो हानो, अनि निक्लेपछि घर लिएर हिँड्यो। त्यही हो। पहिला पहिला दह्रो खेलिन्थ्यो, नखेलेको पौडी नखेलेको टन्नै भयो, कति वर्ष भइसक्यो क्या छोडेको पौडी खेल्नु। सायद होला त्यहाँ मान्छेहरू त्यहाँ पर त्यो परालको माछा नि, उतै छेउतिर कतातिर हो भन्दा चाहिँ होइन। अब जाउँ जाउँ ट्याक्कसँगले। अब यहाँनिर के के यस्तो पैनीहरू त्यो सफा गर्नु हो क्या। पछि अब पानी आउँछ, पानी भएपछि त अब यस्तो पैनीमा त हुँदैन होइन, पानी कता कता छिर्छ, मुसाले खनेको दुलाहरू हुन्छ, त्यस्तो दुलाहरू टाल्नु पऱ्यो। त्यस्तै काम गर्नलाई त्यहाँनिर अब मान्छेहरू गरिरहेछन्, अनि म पनि गएको है। र साथी म चाहिँ पुगेर ल्याउनु खनेर ओरेर आइपुगेँ होइन। अनि पुरै हिलामै छ अहिले यहीँ हालत चाहिँ, सब हिलो भयो यहीँ, घुँडा यताउता हिलो भयो। अनि हात पनि यस्तो भयो ल्याम्मै पारेर उक्क्यो छाला सब। अनि यतातिर हालत बेहाल भयो हिलोमा ल्यामलुम खन्दाएर, पानी चिसो न चिसो थियो है, लास्टै गाह्रो पर्ने हो, चप्पल लिएर आएछु। अनि अब चाहिँ म यसलाई ट्याकटुक पखाल्न लागेको होइन। अनि अब खन्दै थिएँ खन्दै थिएँ ल्याम्मासँगले कोदालो फुस्किँदा गयो, भाँचिँदा गयो, के गर्नु गाह्रो छ यार। ल त्यही हो, अब म चाहिँ अब यो ट्याकटुक यसलाई फेर्छु ओर्छु। अनि इलाममै भयो, एक्कासी इलाममै भएँ म है। अब हाफपेन्ट साफपेन्ट के के हुन्छ त्यो लाउनु पर्ने हुन्छ हामीले। ट्याक्क लाएर चाहिँ हामीले साथी हो है, यस्तै छ। अब यो खोलेर यसलाई धुनुपर्ने हुन्छ हामीले है। ट्याक्कसँगले बडी सडी सिक्स प्याक एप्सहरू यसलाई पनि धुनुपर्ने छ। यो पनि फोहोर भइसकेको छ यार। त्यो अस्ति राखिदिएको थिएँ यस्तो झुन्ड्याएर ट्याक्क नम्बर 9 हो, नम्बर 9 स्ट्राइकर। ल ठिक छ, यता चाहिँ यस्तै छ है। अनि यहाँनिर एउटा राख्नुपर्ने छ फोटो बनाएर ट्याप्पासँगले। सो त्यही हो अब। अनि यसलाई चाहिँ म निकालेर धुन्छु, अनि फेरि ठ्याक्क यहीँ ल्याएर राख्छु। अर्को एउटा पनि जर्सी किन्नुपर्ने छ हौ साथी हो यार, जर्सी किन्नुपर्ने बेला भइसकेको छ एउटा। अब ल्याम्मा पारेर दामी रियल माद्रिदको, यो पनि माद्रिदकै जर्सी हो है फेरि। ल अब चाहिँ म त्यसलाई धुने प्रबन्ध गर्छु है। ल साथीहरू, मैले चाहिँ अब ट्याक्कसँगले कपडा सपडा फेरि अनि ट्याक्क हात खुट्टा धोएँ। अनि म चाहिँ यतातिर यसो घाम ताप्न निस्केको छु यता घर पछाडि। अनि यो चाहिँ हाम्रो खेत है, घर छेउको खेत। अनि यहाँ चाहिँ अब लसुन हुँदैछ, यहाँ प्याज अनि हल्का फुल्का सागहरू पनि छन्। अनि त्यता राजमाहरू छ है, अनि तोरी फुलिरहेछ ल्याम्मा पारेर। अनि अब ट्याक्कसँगले गएँ गएँ, अनि त्यहाँनिर अब के के काम थियो सबै सक्थ्यो। अनि म चाहिँ घर आएर कोदालो नि भाँचिगयो, अनि हिलाम्मै हिलाम्मै भएँ। यो लेग हेर्ने, लेग खतरा छ नि फेरि लेग त, जिम ट्रेनर जस्तो छ लेग हाम्रो। अनि साथी मैले एउटा कुरा देखाउनु लागेको छु, के छ भने यो फल के हाम्रोमा पनि छ क्या यस्तो फललाई, हेर्नु त दामी छ नि है। यो चाहिँ सायद खानु मिल्दैन होला, यो चाहिँ पाकेको रहेछ है, किराले खाइसकेको छ यति। अनि यत्रो ठुलो फलिरहेछ, ठुलो त फल हो तर खानु मिल्दैन, के गर्नु फलेर मात्र। यहाँ माथि नै फलिरहेको छ है, गाह्रो छ गाह्रो छ। त्यही हो, अब यस्तो फलहरू चाहिँ अब खासै नखाउँ है, खायो भने फेरि पैसा त दुई दिनको जिन्दगीमा यस्तो खाएर मऱ्यो भने त के गर्नु, के के गर्नुपर्छ जिन्दगीमा, के के गर्ने सोच हुन्छ, त्यो खाएरै मऱ्यो भने त महापाप लाग्छ, पाप। फलहरू चाहिँ नखाउँ है, मैले सुझाव दिएँ। अनि पुरा माथि माथि पनि फलिरहेको छ, यो खाने खालको होइन क्या, खाने खालको भए त खानुहुन्थ्यो होइन, नखाने खालको भए चाहिँ। तर यसको खाने खालको रुख चाहिँ कस्तो हुन्छ भने ठुल्ठुलो हुन्छ क्या, ठुलो रुख हुन्छ क्या यसको। यो सानो सानो रुखमा त त्यो खानु हुँदैन क्या यस्तोहरू। मैले अस्ति झन्डै खाइदिएको नि, यहाँभित्र हेर्नु कस्तो हुन्छ, यी यस्तो हुन्छ क्या भित्र, यस्तो हुन्छ क्या। एकछिन यसलाई म फोडेर देखाउँछु ल, म फोडेर देखाउँछु एकछिन है त। फोड्नु भनेको त फोडिदिएँ नि त हौ। यस्तो हुन्छ क्या, किरा जस्तो हुन्छ क्या यो, कुहिएको हो कि यो यस्तै हो कि खै, यस्तै होला यार। मलाई चाहिँ यहाँ पनि हाम्रोमा फलेछ, अनि फलेर अब खानु पऱ्यो भनेर यस्तो हेरेको त यस्तो छ त, हैट म झन्डै तर्सेँ नि यार, ल कुहिएको होला जस्तो लाग्यो भरे त यस्तै यस्तै फल्दा थियो सब यिनीहरूमा नि, यिनीहरूमा पनि यस्तै यस्तै फल्छ क्या, यस्तै हुन्छ भित्र पाक्छ आफै, यस्तो बिग्रेको कि खै के भएको थाहा नै भएन, यस्तै हुन्छ यो सबै।
त्यो पहिला खाएको थिएँ क्या मैले, यस्तो खानेकुरा पहिला खाएको थिएँ। अनि यो पनि त खानै हुन्छ होला भनेर अब खान खोजेको त अस्ति नै भरे त हेर्छु त खोलेर यस्तो पो छ त। ठ्याक्कैलाई चाहिँ अब पानी हाल्ने बेला भएछ यताउता। अनि पानी हाल्ने गर्ने बेला त्यहाँ आलु रोपेको छ हाम्रो यहाँ, आलु रोपेको त्यहाँ नै ट्याक्क लगाएर आलु रोपेको छ। अनि अब त्यही गाइस, अब म चाहिँ अब हल्का भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, अनि एक दुईवटा कन्टेन्ट भिडियोहरू पनि बनाउनु पर्ने छ। तर एक्लै भएँ, एक्लै अलिक गाह्रो पनि हुन्छ, त्यही पनि एक दुईवटा छ कि म बनाउँछु। टिकटकमा म अपलोड गर्छु है, तपाईँहरूले हेर्नुहोला। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, लिङ्कसहित नाम पनि राखिदिनेछु, तपाईँहरूले गएर हेर्नुपर्ने हुन्छ त्यहाँ टिकटकमा है। भिडियोहरू हालिरहेको छु म, भिडियोहरू कन्टेन्ट भिडियोहरू आइरहेको छ टिकटकमा, ट्याक्क तपाईँले हेर्नुपर्ने हुन्छ अब है त। अनि लाइक कमेन्ट के के सब्सक्राइब के के हुन्छ सबै हानिदिनु पर्ने हुन्छ। ओके साथी, म चाहिँ यहाँ पानी लाउँदैछु ल्याम्मा पारेर यसरी पुरा पानी छिटाएर यता प्याज स्याजलाई अनि यो सिमीहरू अनि यता लसुन प्याजहरू के के हुन्छ सब यहाँ सागहरूलाई पनि ल्याम्मा पारेर पानी लाउँदैछु म होइन। अनि यस्तो तरिकाले फोर्स हान्दाखेरि परसम्म पुग्छ क्या, यस्तो थिचेर परसम्म पुऱ्याउनु भनेको त पुग्दैन है क्या हो। केही छैन, जसरी म पुऱ्याएरै छोड्छु जसरी भए पनि होइन। ल्याम्मा पारेको छु यसलाई यसरी, यसलाई पनि लगाइदिउँ न थोरै थोरै, बा खानु भइ पो हाल्छ कि। धेरै यसो हल्ला हान्यो भने फेरि पात भाँचिन्छ क्या। त्यो मैले चाहिँ अहिले ट्याक्कसँगले आलुमा पानी हाल्दैछु है त। अब मैले चाहिँ उतातिर सब त्यो धनियाँ सनिया अनि त्यो प्याज लसुनलाई हालिसकेँ। अनि त्यसपछि अब आलुलाई हाल्दैछु। आलुलाई पनि लगभग सकिन लाग्यो लगाएर यतातिर पानी हालेपछि यो लडिहाल्दो रहेछ। बोट लामो लामो आएपछि के गर्ने फेरि, बोट लामो लामो मात्रै आएर फेरि भित्र चाहिँ सानो सानो फलेको होला नि, गाह्रो छ त हौ। यस्तो भयो भने चाहिँ फेरि बर्बादै हुन्छ है। 5-6 किलो कति रोपेको होला सायद यहाँ यतिमा। अनि ल्याम्म पारेर अनि त्यहाँ हल्का फुल्का धनियाँ सनियालाई पनि लगाइदिनु पर्ने छ। यता लगाइसकेर चाहिँ भिडियो अब त्यहाँ रियाक्सन भिडियो हालेको छु है, हेर्नु है गएर। हेर्नु भएको छैन भने ठ्याक्कसँगले हेर्नु है, मैले हालेको छु। के कस्तो लाग्छ भिडियोलाई लाइक कमेन्ट यताउता सबै थोक टाङटुङ पारेर हालिदिनु पर्ने हुन्छ तपाईँहरूले है, सपोर्ट गरिदिनु पर्ने हुन्छ। हल्का फुल्का अलिअलि के कस्तो हुन्छ अब बिस्तारै बिस्तारै यो फिल्डमा नयाँ म आउँदैछु है, केही गर्न भनेर। अब केही गरी भइहाल्यो भने भइहाल्यो, भएन भने भएन होइन। त्यही हो अब मेरो भनाइ चाहिँ। अब त्यही यहाँ ठ्याक्क लगाएर चाहिँ ल्याम्म पारेर सब्सक्राइब हान्नुभएको छैन भने हानिदिनु ल है साथी हो। अब ठ्याक्क लगाएर सब्सक्राइब हानिदिनु भइहाल्यो भनेदेखि त होइन, फेरि फेरि नयाँ नयाँ भिडियोहरू म खतरा खतरा भिडियोहरू ल्याउने कोसिस गर्दैछु। म यहाँ हल्का फुल्का अहिले अलिक बिजी छु कि यतातिर। अनि अब मैले चाहिँ अब सोचिरहेको छु अलिक दिनमा अलिक खतरा खतरा दामी दामी खालको भिडियोहरू म ल्याउने अब प्लान गर्दैछु। अब धेरै भन्ने कुरो पनि त छैन यहाँ भन्ने, अब धेरै यो भनेर नै काम पनि छैन होइन, धेरै भनेर पनि। सो त्यही हो। अब भिडियोलाई मन परेमा लाइक गरिदिन नबिर्सिनु होला, अनि च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त। अनि अब पानी लगाइसकेर मैले अब त्यो भिडियोहरूको लागि अब यताउता कन्सेप्ट बनाउनु पर्ने हुन्छ। म अब है आगामी दिनहरूमा अब यसो हल्का फुल्का ठुलो मान्छेहरूसँग कोलाबोरेसन गर्ने मौका पाउनेछु भन्ने। ठुलो युट्युबर बनेर धेरै पैसा कमाउन मन त लागेको थियो, तर सब्सक्राइबै गर्नुभएको छैन, के गर्नु, सब्सक्राइब नगरी हुँदो रहेछ, के गर्ने साथी हो, गाह्रो छ, गाह्रो छ है। हावा पनि अलिअलि चलिरहेको छ, नुहाउनु पर्यो भनेको ननुहाएको टन्नै भइसक्यो क्या, आमामामा नुहाउनु पऱ्यो भनेको हावा चलेरै त्यही हो, हावा चलेरै गाह्रो बनाइसक्यो, गाह्रो बनाइसक्यो। हावा चिसो हावा चलिदिन्छ अनि नुहाउनु कसरी? ल गाइस, मैले भिडियो चाहिँ अब यहीँनिर इन्ड गरिदिने निर्णय लिएँ है। अब के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। र अब नेक्स्ट भिडियोमा अब भेटौँला है। त्यही आजको भिडियो चाहिँ यहीँसम्म, अर्को भिडियोमा भेटौँला।
है त। ल बाई बाई, जय नेपाल।